नमस्ते, नमस्कार सम्पूर्णमा। आज मैले तपाईहरुलाई 2025 मा युट्युब च्यानल नयाँ क्रिएटर साथीहरूले मोनिटाइज कसरी गर्ने भन्ने बारेमा मैले भिडियो बनाउँदैछु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र अर्को कुरा, साथीहरूले मोनिटाइज आफ्नै मोबाइलदेखि कसरी गर्ने, हामीसँग कम्प्युटर छैन अथवा विदेशमा छौँ, हामी नेपालमा छैनौँ, विदेशमा हुँदाखेरि कसरी गर्ने भन्ने कुरा तपाईहरुलाई कुनै डाउट हुनसक्छ। यसको बारेमा पुरै छर्लङ्ग कुनै पनि डाउट नहुने तरिकाले स्टेप बाई स्टेप मैले सिकाउँछु। ढुक्क रहनुहोला। तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि मोनिटाइज तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। अर्निङ सेक्सनलाई ओपन फर्म एप्लाई गर्न सक्नुहुन्छ। मैले यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। र अर्को कुरा, आफ्नै मोबाइलदेखि तपाईले एप्लाई गर्नुभयो भने तपाईलाई कुनै रिस्क हुँदैन। सबै इमेलको पासवर्ड, तपाईको सबै कुरा तपाई आफैसँग सुरक्षित रहन्छ। र कुनै थर्ड पर्सनलाई तपाईले चाहिँ एप्लाई गरिदिनुहोस् भनेर भन्नुभयो भने उहाँहरूले कुनै शुल्क लिन सक्नुहुन्छ। त्यो शुल्क लिइसकेपछि तपाईले आइडी दिनुपर्ने हुन्छ, तपाईले पासवर्ड दिनुपर्ने हुन्छ, तपाईले जिमेल सबै दिनुपर्ने हुन्छ। बल्ल उहाँले चाहिँ त्यो बनाइदिनुहुन्छ। र त्यस्तो गर्दाखेरि कुनै रिस्क पनि हुनसक्छ, कुनै डाउट हुनसक्छ। त्यो भएको कारणले कसैलाई कुनै पनि केही रिस्क नहोस् भनेर मैले आफै गरेको कारणले मैले तपाईलाई जबकि तपाईको नयाँ क्रिएटर साथीहरू हुनुहुन्छ भने तपाईहरूको यो भाग थाहा भएकै कुरा हो। 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब पुगेपछि हामीले अर्निङ सेक्सन ओपन गर्न सक्छौँ भन्ने कुरा तपाईहरूलाई जानकारी भएकै कुरा हो। र यो कुरालाई मध्यनजर गरेर मोबाइलदेखि तपाईहरूले कसरी एप्लाई गर्ने भन्ने कुरा, 2025 मा कसरी एप्लाई गर्ने भन्ने कुरा मैले स्टेप बाई स्टेप सिकाउँदैछु। भिडियो स्किप नगरी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, मजाले बुझ्नुहुन्छ। विश्वको जुनसुकै कुनामा भए पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र मैले ढिला नगरी तपाईहरूलाई मैले भिडियोतर्फ लिन्छु। त्योभन्दा पहिला साथीहरू प्लिज नबिर्सिनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि तपाईहरूले कुनै नजानेको नबुझेको कुराहरू तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। अब ढिला नगरी मैले भिडियोतर्फ लाग्छु। ल, सुरुमा वाइटी स्टुडियोमा जाने, यो थाहा भएकै कुरा हो, वाइटी स्टुडियोमा जाने। त्यसपछि यो खुल्छ, यस्तो इन्टरफेस आउँछ। त्यसपछि यसलाई यहाँ साइडमा राइट साइडमा अर्नको चाहिँ एकाउन्ट ऊ छ, आइकन छ, त्यसमा जाने। त्यसमा गइसकेपछि सिम्पल्ली एप्लाई नाउमा क्लिक गर्ने। एप्लाई now छ, एप्लाई now यस्तो आउँछ इन्टरफेस। एप्लाई नाउमा क्लिक गर्ने। त्यसपछि स्टार्ट लेखेको छ फर्स्ट नम्बर 1 को, सिम्पल्ली स्टार्टमा क्लिक गर्ने। एकछिन यस्तो खालको इन्टरफेस खुल्छ, यसलाई माथि सार्ने र सिम्पल्ली यो कोडमा क्लिक गरेर एक्सेप्टमा क्लिक गर्ने। यो एक्सेप्टमा क्लिक गरिसकेपछि एकछिन रोक्ने, मजाले एक्टिभ हुन्छ। फाइनल्ली एक नम्बरको क्लियर भइसकेको छ। ल हेर्नुहोस् है, एक नम्बरको क्लियर भएर टिक मार्क आइसक्यो। अब सेम प्रोसेस दुई नम्बरको स्टार्ट देखाएको छ। एकदमै इम्पोर्टेन्ट नम्बर 2 को छ, एकदमै इम्पोर्टेन्ट नम्बर 2 को छ। एकदमै ध्यान दिएर भिडियो स्किप नगरेर हेर्नुहोला। सिम्पल्ली सेम प्रोसेस, एकदमै इम्पोर्टेन्ट प्रोसेस छ यसमा। सिम्पल्ली स्टार्टमा जानुहोस्। त्यसपछि एकदमै ध्यान दिनुपर्ने यहाँनिर छ। पहिला पनि एडसेन्स एकाउन्ट छ भने माथि फर्स्टमा गर्नुहोला र एकदमै नयाँको लागि यो मैले सिकाउने सेकेन्ड चुज गर्नुहोला। तपाईँले no need to create one लेखेको छ, यसमा चाहिँ चुज गर्नुहोला। एकदम नयाँको लागि बिचको चाहिँ चुज गर्नुहोला तपाईँहरूले है। यो बिचको चुज गरेर नेक्स्टमा जानुहोला। एकछिन रोक्नुहोला, एकछिन यसलाई खुल्न दिनुहोला, एकछिन खुल्छ। यो खुलिसकेको छ। सिम्पल्ली खुल्दाखेरि तपाईँले यसमा धेरैवटा जिमेलहरू छन् भने यसमा जिमेलहरू पुरै देखाउँछ र तपाईँको च्यानलसँग सम्बन्धित जिमेल कुन छ त्यो जिमेललाई चुज गर्नुहोला तपाईँले। सिम्पल्ली मैले मेरो च्यानलको जिमेल चुज गरेँ। एकछिन प्रोसेस गरिरहेछ। त्यसपछि यस्तो इन्टरफेस आउँछ, खुल्छ। यो खुलिसकेपछि यहाँनिर एकदमै ध्यान दिनुहोला। यहाँनिर तपाईँको चाहिँ च्यानलको युआरएल आइसकेको छ र कन्ट्री लेखेको छ। कन्ट्रीको ठाउँमा तपाईँ नेपालदेखि हो अथवा जुनसुकै देशमा भए पनि तपाईँले नेपालको सिटिजनसिप, नागरिकता अथवा पासपोर्ट जेसुकैबाट गर्ने भए नेपाल चुज गर्नुहोला। यहाँनिर कन्ट्री सिलेक्ट गर्नुहोला, आफ्नो नेपाल चुज गर्नुहोला। यसमा क्लिक गरेर यहाँ हेर्नुहोला, बिस्तारै स्क्रल गरेर माथि गरेर हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, टक्क नेपाल जहाँनिर देखिन्छ नेपाल चुज गर्नुहोला। सिधै नेपाल चुज गर्नुहोला, खोज्नुहोला यहाँनिर मजाले बिस्तारै माथि खोज्नुहोला, नेपाल आउँछ। ट्याक्क नेपाल चुज गरेर आफ्नो तपाईँ जुनसुकै देशमा भए पनि विदेश भए पनि तपाईँले नेपाल चुज गर्नुहोला। पासपोर्टदेखि नागरिकतादेखि तपाईँले उ गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले नेपाल चुज गर्नुभयो, नेपाल चुज भयो। त्यसपछि सिम्पल्ली यसलाई माथि सार्नुहोला। सिम्पल्ली माथि सार्दै जानुहोस्, सार्दै जानुहोस्। यो पढे पनि हुन्छ, अब के पढ्नु, यत्तिकै माथि सार्ने। यहाँनिर यो कोष्ठको साइडमा लेखेर छ I have read and accept the agreement लेखेको छ। सिम्पल्ली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सेट अप एकाउन्ट लेखिरहेछ। सेटअप एकाउन्टमा सिम्पल्ली क्लिक गर्नुहोला।
अकाउन्टमा क्लिक गर्नुहोला।
यसमा क्लिक गरिसकेपछि एकछिन यो खुल्छ, एकछिन खुल्छ, यो खुल्न दिनुहोस्, एकदम बिस्तारै खुल्छ। त्यसपछि सिम्पल्ली यस्तो खालको इन्टरफेस खुलिसकेको छ। एकदमै ध्यान दिनुपर्ने कुरा यहाँनिर हो, एकदमै ध्यान दिनुहोला। अकाउन्ट टाइप भनेको ठाउँ छ। अकाउन्ट टाइप भनेको ठाउँमा मुनि लेखेको छ इन्डिभिजुअल लेखेको छ। यसमा अर्गनाइजेसन र इन्डिभिजुअल हुन्छ। तपाईँहरूले यसमा दुईवटा अप्सनमध्ये इन्डिभिजुअल नै चुज गर्नुहोला। अर्गनाइजेसन चुज गर्दाखेरि तपाईँको चाहिँ प्यान कार्ड अनेक दुनियाँ थरी माग्छ, त्यो भएको कारणले इन्डिभिजुअल नै चुज गर्नुहोला। यसमा भुलेर पनि त्यस्तो गल्ती नगर्नुहोला। अब सेकेन्ड नम्बरमा छ name and address. Name and address भनेको एकदम लेख्नै पर्ने हुन्छ यहाँनिर। अब नेमको ठाउँमा के लेख्नुहुन्छ भने एकदमै साथीहरूले यहाँनिर मिस्टेक गर्नुहुन्छ। नेमको ठाउँमा तपाईँले आफ्नो च्यानलको नाम जे छ त्यो नलेख्नुहोला। नेमको ठाउँमा एकदम भुलेर पनि त्यस्तो नगर्नुहोला र यहाँनिर मिस्टेक गर्नुहुन्छ साथीहरूले। तपाईँले नेमको ठाउँमा आफ्नो सिटिजनसिप, नागरिकता अथवा पासपोर्टमा जे नाम छ त्यो रियल नाम लेख्नुहोला, रियल नाम लेख्नुहोला। र त्यसपछि एड्रेस 1 र एड्रेस 2 एकदमै इम्पोर्टेन्ट। एड्रेस 1 र एड्रेस 2 एकदमै इम्पोर्टेन्ट छ। एड्रेस 1मा के लेख्नुहोला भने जस्तै मानौँ तपाईँ झापाको एड्रेसको सिटिजनसिपको मान्छे हुनुहुन्छ, झापा तपाईँको घर हो, तर तपाईँ कुनै जबको सिलसिला तपाईँ काठमाडौँ बस्नुहुन्छ, तपाईँको बसाइ काठमाडौँ छ, विराटनगर छ भने त्यही ठाउँको एड्रेस राख्नुहोला, जहाँ कि तपाईँले गुगल पिन एप्लाई गर्दाखेरि गुगल पिन लिन सजिलो होस् हैन। नम्बर 1मा तपाईँले जहाँदेखि गुगल पिन लिने हो त्यहाँको एड्रेस राख्नुहोला। र नम्बर 2मा तपाईँले आफ्नो नागरिकता अथवा पासपोर्टको सिटिजनसिपमा जुन एड्रेस छ त्यहाँको एड्रेस राख्नुहोला, जहाँ बस्नुहुन्छ त्यहाँको चाहिँ एड्रेस नराख्नुहोला है त। अब नम्बर 3मा छ तपाईँको टाउन और सिटी। सिटी टाउन भन्ने ठाउँमा तपाईँले जस्तै मैले अघि नै भनिसकेँ, झापाको हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ अथवा विराटनगर बस्नुहुन्छ भने तपाईँले त्यहाँ गुगल पिन मगाउन चाहनुहुन्छ भने त्यहीँको एड्रेस लेख्नु भने हो। त्यसरी नै जुन ठाउँमा गुगल पिन मगाउन चाहनुहुन्छ तपाईँले त्यहीँको टाउन लेख्नुहोला, त्यहीँको सिटी लेख्नुहोला। जस्तै काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ, विराटनगर हुनुहुन्छ भने विराटनगर, उदाहरणको लागि त्यही ठाउँको त्यही नजिकको आफूले पोस्ट अफिस नजिक भएको जुन ठाउँको पोस्टल कोड राख्दै हुनुहुन्छ त्यही ठाउँको सिटी लेख्नुहोला है त। नम्बर फोरमा छ अब यहाँ पोस्टल कोड छ। तपाईँले पोस्टल कोड सिम्पल्ली तपाईँले गुगलमा सर्च गरेर पोस्टल कोड तपाईँले आफ्नो बाइक पर्ने ठाउँको, आफू बस्ने ठाउँको पोस्टल कोड राख्न सक्नुहुन्छ। लास्टमा छ तपाईँको मोबाइल नम्बर। मोबाइल नम्बर राखे पनि हुन्छ, नराखे पनि हुन्छ, यसमा कुनै केही छैन, इम्पोर्टेन्ट छैन यसमा। तर तपाईँले राख्नुहोला, पछि तपाईँले गुगल पिन एप्लाई गरिसकेपछि गुगल कोड आउँदाखेरि तपाईँलाई फोन गर्छ। फोन गरिसक्यो भने तपाईँलाई भेटाउन सजिलो हुन्छ, त्यसको लागि मात्रै हो है त। क्लियर भइसकेको छ। सिम्पल्ली अब यसमा सुइमिटमा क्लिक गर्नुहोला, सुइमिटमा क्लिक गर्नुहोला। यसरी सुइमिटमा क्लिक गरिसकेपछि एकछिन रोक्नुहोला र त्यस फाइनल्ली यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँले यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बरमा जुन देशमा हुनुहुन्छ त्यो देशको नम्बर राखेर त्यसपछि तपाईँले म्यासेजमा ट्याक्स भनेको छ, ट्याक्समा क्लिक गरेर यो सुमिट गर्नुहोला। सुमिट गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको म्यासेजमा 6वटा पिन आउँछ। त्यो पिन कम्प्लिट तपाईँले टाइप गरिसक्दा बित्तिकै तपाईँको फाइनल्ली एप्लाई भइसक्छ है त। फाइनल्ली एप्लाई भइसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ, इन प्रोग्रेस 2 नम्बर स्टेपको इन प्रोग्रेस आउँछ। यो 2-3 हप्ता पनि लाग्न सक्छ अथवा तपाईको 3-4 घण्टामा पनि हुन सक्छ। यो कम्प्लिट भइसकेपछि फाइनल्ली लास्टको यो 3 नम्बरको अटोमेटिकली हुन्छ, यो यत्तिकै इन प्रोग्रेस आउँछ। यो अटोमेटिकली क्लियर भइसक्यो भने, यो कम्प्लिट भइसक्यो भने फाइनल्ली तपाईहरुलाई यस्तो खालको मेल आउँछ। फाइनल्ली तपाईको च्यानल मोनिटाइज भइसकेको हुन्छ है त। धन्यवाद वाचिङ फर भिडियो।